नमस्कार आदरणीय दर्शकवृन्द तथा विद्यार्थी भाइबहिनीहरू, आजको भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म अलि फरक विषयवस्तुको साथ उपस्थित भएको छु। आजको विषयवस्तु छ कविता वाचन गर्ने सही तरिका। भाइबहिनीहरू, आजभोलि गद्यमा कविता लेख्ने चलन बढेकोले छन्दोबद्ध कविता वा लयात्मक कविताको लोकप्रियता अलि घटेको हो कि भन्ने भान पर्न गएको छ। कविता र यसको छन्द तथा लयको बारेमा जानकारी नहुनाले वा राम्रो जानकारी नहुनाले हामीले त्यसको महत्त्व बुझ्न तथा त्यसको मिठासको गहिराईमा डुब्न पनि सक्दैनौँ। जब हामी शास्त्रीय छन्दोबद्ध कविताको लेखन वा गायन मात्रको भए पनि राम्रो अभ्यास गर्न थाल्छौँ अनि हामी त्यसको रस आस्वादन गर्न र मिठासको गहिराईमा पनि डुब्न सक्छौँ। कक्षा 9, 10, 11, 12 तिर पढ्दै गरेका विद्यार्थी भाइबहिनीहरूले छन्दोबद्ध कविताको पूर्ण रूपमा सही तरिकाले वाचन गर्न नसक्नु त बरु स्वाभाविक मान्न पनि सकिएला, तर पढाइ लेखाइको स्तर राम्रै भएका विद्वान भन्न सकिने, साहित्यको विभिन्न विषयवस्तुको व्याख्या विश्लेषण गर्न सक्ने क्षमता भएका महानुभावहरूबाट समेत पूर्ण रूपमा सही तरिकाको प्रयोग गरी कविता वाचन गर्न नसकेको देख्दा उहाँहरूका लागि अनि विभिन्न तहमा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूका लागि, त्यसको साथै लय वा छन्दमा आधारित कविता राम्ररी वाचन गर्न सिक्न चाहने सम्पूर्ण इच्छुक महानुभावहरूका लागि यो भिडियो विशेष बन्नेछ। लयबद्ध तरिकाले रामायण, महाभारत तथा हाम्रा विद्यालय एवं क्याम्पस तहका नेपाली विषयको पाठ्यक्रम वा पाठ्यपुस्तकमा समाविष्ट कविता अत्यन्तै राम्रोसँग आकर्षक तरिकाले वाचन गर्ने सही तरिका सिक्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। आउनुहोस्, अब गन्थन मन्थन छोडेर एकछिन पनि ढिला नगरी लागौँ आजको विषयवस्तुतर्फ। आज कविता वाचन गर्ने सही तरिकाको बारेमा छलफल गरिनेछ। विभिन्न कविताहरू जस्तै रामायण, महाभारत तथा अन्य विभिन्न कक्षाका कक्षागत कविताहरू तिनीहरूको वाचन गर्नको लागि पनि यस भिडियोले चाहिँ धेरै सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। कृपया भिडियो लाइक गरी च्यानल सब्सक्राइब गर्नुहोला। अब शार्दूल विक्रीडित छन्द जुन कक्षा 8बाट लिएको एउटा सानो कविता छ, यसबाट म सुरु गर्छु। मैत्री सूत्र मदेशको हुँ सबमा, एकत्व छर्दैछु म, धरती पुत्र मदेशको हुँ धरती सम्पन्न गर्दैछु म, पाखामा खनजोत गर्छु श्रमले, कर्मी र लाठे म हुँ, इन्द्रेणीमय यो समाज यसको रङ्गीन डाँफे म हुँ। अब यो त सजिलो छ, सजिलो सरल तरिकाले लेखिएको कविता छ। यसमा हामीलाई वाचन गर्न खासै कठिनाइ हुँदैन। अनि केही कविताहरू हुन्छन् जहाँ चाहिँ अलिक बढी ध्यान दिनुपर्ने पनि हुन्छन्, तिनीहरूलाई पनि म ठाउँ अनुसार चर्चा गर्छु। अब दोस्रो कविता छ, यो पनि अर्को एउटा सरल कविताको रूपमा रहेको छ। एउटा शृङ्गारिक कविताको उदाहरण हो। कोठा हेर्दछु अन्धकार छ जहाँ, बत्ती निभेको सरी, कस्तो लाग्छ उजार पारी वनमा, पातै झरेको सरी। थाके गीत गुँथेर नै विरहमा, सम्झी सधैँ साँझमा, उड्नैको मन हुन्छ पुग्न कहिले, मेरी तिमी छौ जहाँ। यो पनि एकदम सरल तरिकाको छ, सजिलो तरिकाले हामी सरल पढ्न सक्छौँ। यसमा अक्षरहरूको कुनै जटिलता छैन अथवा हलन्तहरूको धेरै प्रयोग गरिएको छैन। जस्तै कोठा हेर्दछु अन्धकार छ जहाँ, बत्ती निभेको सरी, कस्तो लाग्छ उजार पारी वनमा, पातै झरेको सरी। थाके गीत गुँथेर नै विरहमा, सम्झी सधैँ साँझमा, उड्नैको मन हुन्छ पुग्न कहिले, मेरी तिमी छौ जहाँ। सरल तरिकाले सजिलो गरी पढ्न सकिने कविताको रूपमा यो पनि रहेको छ। अब अर्को रामायणको सुरुवातको श्लोकबाट हामी सुरु गर्छौँ। जस्तै यहाँ चाहिँ हामीले अरू धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँ हलन्त लगाइएको छ, खुट्टा काटिएको छ, त्यो खुट्टा काटिएकोमा चाहिँ ध्यान दिएर वाचन गर्न सक्यौँ भने कविता सरल तरिकाले बडो मिठासपूर्ण हुने गर्दछ। त्यो कुरामा ध्यान दिन सकिएन भने चाहिँ कविता फेरि बिग्रिन्छ। जस्तै एक दिन सत्यलोक भन्नुपर्छ हामीले। अब म एउटा उदाहरण वाचन गरेर सुनाउँछु। एक दिन नारद सत्यलोक पुगी गया। अब यहाँ ध्यान दिनु पर्यो, एक दिन नारद, नारद होइन, एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, लोकको गरौँ हित, लोकको हुँदैन, हित हुँदैन है। फेरि ध्यान दिएर सुन्नु होला। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या यो तसै। रामायणको सबभन्दा पहिलो श्लोक 4। त्यसपछि फेरि म अर्कोमा जान्छु रामायणकै। यो पनि सजिलो नै छ यसमा पनि। अब यहाँ जहाँ हलन्तहरूको धेरै प्रयोग भएको छ त्यहाँ चाहिँ हामी झुक्किने डर हुन्छ। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई। ध्यान दिनुपर्ने कुरा है, दुराचार भई, दुराचार भई हुँदैन। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका, गर्ने छन् सब पाप, पाप होइन, सब पाप अनेक तरहका, गर्ने छन् सब पाप अनेक तरहका, निजका मतीमा गई, निजका, निजका होइन, निजका मतीमा गई, गर्ने छन् सब पाप अनेक तरहका, निजका मतीमा गई। अब अर्कोमा जान्छौँ हामी, यो पनि रामायणकै छ। कामका, कामका हुँदैन। यदि यो खुट्टा काटेको थिएन भने कामका हुन्थ्यो, खुट्टा काटेको भएपछि कामका। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी। अब यहाँ अर्को ध्यान दिनुपर्ने कुरा, स्त्रीलाई भन्न थाल्यो भने बिग्रिन्छ है। अब यो हुन त रामायणको कुरा भानुभक्तले बाहिर व्याकरण बन्नुभन्दा पहिले लेखेको केही कुराहरूमा चाहिँ ह्रस्व दीर्घ यताउता केही गल्तीहरू चाहिँ हुन्छन्। कामका चाकर झैँ भएर रहनन्, यहाँ नै यो आदि सरलाई चाहिँ माथि नै लगिनुपर्छ है। रहनन् स्त्रीलाई देउता सरी, कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी, मान्नन् पितृ र मातृलाई बुझी खुब खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् उही पढुन् तापनि, धन ठुलो छ भनी भन्या सहज धन आर्जन गरौँला भनी। अरू त सरल नै छ। अब अर्कोमा जान्छौँ हामी। जाति धर्म र होइन क्षत्रियहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन्, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। अब यहाँ स्त्री, स्त्री भनेर दुई अक्षर भन्न थाल्यो भने यो बिग्रिन्छ है। स्त्री अब एकदमै छोटो स्त्री, स्त्री धेर, धेर होइन धेर, स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा। फेरि स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा, कुद्रोह ठुलो गरी। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा, कुद्रोह ठुलो गरी। यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। रामायणकै पाँचौँ श्लोक हो यो। अब यो चाहिँ कक्षा 8 को एउटा कविता। रामायणको भन्दा यो अलिक सरल हुन्छ, अलिक सजिलो हुन्छ, किनभने आजभोलिका नयाँ लेखकहरूले, कविहरूले लेखेका कविताहरूमा चाहिँ धेरै जसो सरल तरिकाले मिलाउन धेरै कोसिस गरिएको हुन्छ, त्यसैले यो अलिक सरल पनि हुन्छ। जस्तै हामी एकचोटि पढेर सुनाउँ यो।
प्रातःकाल हिमाल हाँस्छ जसरी अस्तित्व फैलाउँदै, सारा चेतनशील जीवन जगत, जीवन जगत, जगतमा त खुट्टा काटेर हामीले सधैँभरि नै लेख्नुपर्छ। सारा चेतनशील जीवन जगत बिउजन्छ जागा हुँदै, यो जागापन साथ सिर्जनमुखी फैलाउँदै चेतना, हामी गर्न सकौँ जीवनमुखी साहित्यको सिर्जना। सजिलो सरल नै हुन्छ धेरै। जे जस्तो छ कला खुला प्रकृतिको आधार हो सृष्टिको, खाँचो पर्दछ किन्तु सन्तुलनमा हाम्रो नयाँ दृष्टिको। जस्तो जो परिदृश्य होस् प्रकृतिको यो पारदर्शी बनी, सम्झाएर सिकाउला गुरु बनी आदर्शको जीवनी। यो चाहिँ सरल सजिलो नै हुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म यसमा धेरै खुट्टा काटिएको जथाभावी हुँदैन पुराना कविताहरू जस्तो, त्यसले गर्दा यो सरल तरिकाले वाचन गर्न सकिन्छ। अर्कोमा जाउँ हामी। यो चाहिँ अगाडिको मैले सबै शार्दूल विक्रीडितको कुरा गरेको थिएँ। यो कक्षा 10बाट हो र यो चाहिँ शिखरिणी छन्दमा छ। यसमा चाहिँ यो 6वटा अक्षरलाई एकचोटि लिइन्छ अनि अरूलाई चाहिँ सरल र नअड्किकन भन्यो भने आकर्षक सुनिन्छ यो पनि। जस्तै म यसलाई अब भनेर सुनाउँछु। बिहा हो यो पक्का, 6 अक्षरलाई बिहा हो यो पक्का, जलद बिजुलीको गगनमा जुरेको यो राम्रो, 6 अक्षर फेरि जुरेको यो राम्रो, ग्रहगति असारे लगनमा, बजेका हुन् झ्याली झिमझिम गरी बाँसहरूमा, हरियो दोसल्ला, 6 अक्षर नै लिने जतिखेर पनि, हरियो दोसल्ला भिरिनगपुरे तै छ विधिमा, हरियो दोसल्ला, 6 अक्षर, हरियो दोसल्ला भिरिनगपुरे तै छ विधिमा, मयुरीको बोली, 6 अक्षर, मयुरीको बोली, मयुरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हावाले हल्लेको, 6 अक्षर, हावाले हल्लेको वन जति सबै मण्डप भयो, थिए शैल श्रेणी, 6 अक्षर लिने फेरि, थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चन्दुवा नै सरी बनी, भए शोभादायी रुचि र चन्दुवा नै सरी बनी। अब जाउँ, अब यो फेरि रामायणको छ। अब यहाँ हुने विभिन्न खाले जटिलताहरूको हलन्त केही बिग्रेका कुराहरू अथवा अप्ठ्यारा अप्ठ्यारा कुराहरूको चाहिँ अब रामायण र महाभारतका चाहिँ अब पढ्न राम्रोसँग सके धेरै राम्रो, नसक्दाखेरि चाहिँ त्यसमा केही जटिलताहरू हुँदा अलिकति झुक्किने बिग्रिने डर हुन्छ। त्यसैले गर्दा कविता जस्तो हुनुपर्ने त्यस्तो हुन सक्दैन, त्यस्ता कुराहरूमा चाहिँ अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँ अब केही थोरै थोरै अप्ठ्याराहरू छन्, अब ध्यान दिएर सुन्नुहोला। मेरो मत बिनती गर्या हजुरको क्या मत छ खामित भनी, सुग्रीवको बिनती सुनेर रघुनाथ हाँसेर बोल्या पनि। अब ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ पनि सुग्रीव छ, यहाँ पनि सुग्रीव छ। यो सुग्रीव र यो सुग्रीवमा फरक हुन्छ। कसरी फरक हुन्छ फेरि म यसलाई सुनाउने भएँ। सुग्रीवको बिनती सुनेर रघुनाथ हाँसेर बोल्या पनि, सुग्रीवको भयो यहाँ। अब यहाँ चाहिँ हे सुग्रीव सखे, सुग्रीव हुन्छ, सुग्रीव हुँदैन यहाँ चाहिँ। सुग्रीवको बिनती सुनेर रघुनाथ, यहाँ माथि त्यस्तो थियो। हे सुग्रीव सखे म आँटु त सबै लोक ध्वस्त अहिले गरी, हे सुग्रीव सखे म आँटु त सबै लोक ध्वस्त अहिले गरी, फेरि सृष्टि क्षणमा गरौँ सहजमा लाग्दैन एक काल घरी। हो, फेर फेर होइन, किनभने यो खुट्टा काटिएपछि फेर नै भन्नुपर्छ। अनि मिलाउनको लागि अब भानुभक्तीय कालमा अब यस्तै गरी लेखिएको थियो, अलिकति जटिल हुन्छ, त्यो बोली जस्तो थियो त्यस्तै लेखिएको थियो। अनि हलन्त चाहिँ अनियन्त्रित तरिकाले गरिएको हुन्छ। फेर सृष्टि क्षणमा गरौँ सहजमा लाग्दैन एक काल घरी, एक काल घरी, एक काल हुँदैन यहाँ खुट्टा काटेको भएपछि त्यसै गरी पनि भन्नुपर्छ, एक काल घरी। फेर सृष्टि क्षणमा गरौँ सहजमा लाग्दैन एक काल घरी। तस्मात् भक्त बुझेर निर्भय दिया आउन् ती ल्याऊ यहाँ, उसमाथि पनि शत्रुदल यदि भया मार्थ्या म छोड्थ्या कहाँ। शत्रुदल खुट्टा काटेपछि त्यसरी नै भन्नुभयो।
शत्रुका यी त ओरी हुन् तर पनि आया शरणमा यहाँ, मेरो आज शरण पर्या पनि भन्या तिनलाई छोड्छु कहाँ, तिनलाई छोड्छु कहाँ। अब अर्को छ, माछा कच्छप चल्दछन् कमलको सब गिर्छ केसर कहाँ, केसरले जब छोपियो पनि भन्या देखिन्छ जलको कहाँ। निला लाल सफेद कमल पनि अनेक रङका भयाका तहाँ, बोल्छन् हंस चकोर सारसहरू लाटा कस्यारा जहाँ। यहाँ अलिअलि जटिल छ। निला लाल सफेद, सफेद होइन सफेद कमल, सफेद कमल अनेक रङका भया, निला लाल सफेद कमल पनि अनेक रङका भयाका तहाँ, बोल्छन् हंस चकोर सारसहरू लाटा कस्यारा जहाँ। यो कोस्यारा यस्तो लेखिन्छ, कोसेरा नलेखेर यो यस्तो किन लेखिन्छ, यसको पनि कुरा छ, कारण छ होइन, यो नजानेर लेखिएको होइन, अथवा यो लेख्नु नै पर्ने यस्तो लेखिनु परेको छ, यस्तो कारणले किन लेखिन्छ त्यसको बारेमा पनि म पछि अरू भिडियोहरूमा छलफल गर्छु। जस्तो निर्मल हुन्छ सन्तहरूको मन सोही माफिक जल, मन सोही माफिक जल, माफिक होइन माफिक जल, मन सोही माफिक जल। जस्तो निर्मल हुन्छ सन्तहरूको मन सोही माफिक जल, निर्मलदेखि बहुत प्रसन्न हुनुभयो लाग्यो र साह्रै असल। थोडा जल पनि पान गरी सकल वन हेर्थ्या जगन्नाथ तहाँ, देख्या सुग्रीवले डराएर नजर लाया प्रभु छन् जहाँ। यो उत्तरकाण्डको दुईवटा श्लोकहरू छ। शम्भुका मुखदेखि राज्य अभिषेक रामको सुनिथिन् जसै, अभिषेक रामको सुनिथिन् जसै। सोधिन् पार्वतीले सदा शिवजी थिइन् लीला पछिका तसै। पृथ्वीमा कति वर्ष राज हुन गयो लीला तहाँ कुन भया। पृथ्वी भन्ने छोटो गरी पृथ्वीमा कति वर्ष राज हुन गयो लीला तहाँ कुन भया। प्रतारित राज्य छोडी रघुनाथ वैकुण्ठ धाममा गया। प्रतारित राज्य छोडी रघुनाथ वैकुण्ठ धाममा गया। रामायणले छोपेछ, यहाँ धाममा एक खुट्टा काटिएको छ। शम्भु श्री रघुनाथका जति त छन् लीला कृपाले गरी, आज्ञा आज होस् म सुन्छु भगवान बिन्ती छ पाउ परी। यो बिन्ती जब शम्भुका चरणमा श्री पार्वतीले गरिन्, सब लीला प्रभुको कया शिवजीले खूब हर्षमा ती परिन्। सब लीला, सब खुट्टा काटेपछि त्यसरी नै हामीले भन्नुपर्ने भयो। दर्शन श्री रघुनाथको जब मिल्यो खुसी विभीषण भया, जो ती दुःख थिए विभीषणजीका ताही तुरुन्तै गया। सर्वात्मा रघुनाथको स्तुति गर्या ईश्वर यिनै हुन् भनी। सर्वात्मा रघुनाथ भनेपछि यो स्तुति भन्न थाल्यो भने फेरि लामो हुन्छ, स्तुति हुँदैन, यो हामी स्तुति भन्छौँ तर दुई अक्षरमा नै यसलाई उच्चारण गर्नुपर्छ। अघि पनि स्त्रीको कुरा गरिएको थियो। सर्वात्मा रघुनाथ स्तुति सुनि बहुत खुसी हुनुभयो पनि। क्या माग्छौ वर माग दिन्छु म भनी हुकुम भए थियो जसै, भक्ति मात्र थियो उहाँ मनमा त्यो भक्ति माग्या तसै। हे नाथ भक्ति रहोस् सदा हजुरमा कहिले नबिग्रोस् मती, छोटै मान्छु म भक्तिदेखि अरू चिज यस सृष्टिमा छन् जति। यसा ठाउँ ठाउँ अप्ठ्यारोहरू छन्। अब यहाँ चाहिँ केही त्रुटिहरू छन् है। जस्तै श्री राम, राम यहाँ खुट्टा काटिएको हुनुपर्थ्यो, श्री रामचन्द्रजीको हुनुपर्ने, यहाँ रामचन्द्रजीको जस्तो छ। अब यो नजान्दा थाहा नपाउँदा चाहिँ झुक्किएर बिग्रिने डर पनि हुनसक्छ। श्रीराम हुन्छ, यहाँ खुट्टा काट्न बिर्सिएको रहेछ, मिस्टेक रहेछ। श्री रामचन्द्रजीको हुकुम यति हुँदा ल्याया विभीषण पनि, पहुँचाया रघुनाथका हजुरमा ल्याई नै हुन् भनी। श्रीराम यहाँ पनि खुट्टा काटिने हुन्छ, श्रीराम हुन्छ। श्री रामचन्द्रजीको विभीषणजीले पाया र दर्शन तहाँ, खूब साष्टाङ्ग गरी प्रणाम पनि गर्या पस्रेर पृथ्वीमा, पस्रेर पृथ्वीमा। तप गर्दा हुँदी कुम्भकर्ण वीरको ताहाँ अयुत वर्षगो, अयुत वर्षगो। टेकी एक चरण, यो एक यहाँ खुट्टा काटिएछ, यो एक यहाँ खुट्टा काटिनु हुँदैन थियो। टेकी एक चरण विभीषणजीको 5000 मात्र हो। यहाँ पाँच मात्र हुँदैन, पाँचै बनाउनु पर्थ्यो होइन, पाँच भन्दा पनि मिल्दैन, पाँचै हुन्थ्यो। र यहाँ चाहिँ खुट्टा नकाटिएको हुन्छ, कहीँ कहीँ चाहिँ त्रुटि पनि छ। अनि त्रुटि हुँदाखेरि थाहा नपाउँदा चाहिँ अब बिग्रिन पनि सक्छ अलिकति, तर सामान्यतः धेरै जसो ठाउँहरू छैन, ठाउँ ठाउँमा छ। टेकी एक चरण विभीषणजीको 5000 मात्र हो। रावणको त बखान कहाँ तक गरौँ, ठुलो तपस्या गर्यो, एकाग्र भएर रोज प्रभुजीका ध्यानमा बहुत मन धर्यो, बहुत मन धर्यो। अब यहाँ पनि एउटा त्रुटि छ, यो हजारमा पनि खुट्टा काटिएको हुन्छ। 10,000 जब दिव्य वर्ष बितिगयो, एक शिर दसैँ होम गरी। 10,000 यहाँ खुट्टा काटिएको पनि छैन, तर हामीले अब मैले भने यहाँ अब यो केही कुरा ठाउँ ठाउँमा चाहिँ त्रुटि छ। 10,000 जब दिव्य वर्ष बितिगयो, एक शिर दसैँ होम गरी, यस्तै रीतसित नौ तसिर पनि हुन् यो भक्ति प्रभु माधरी। यस्तै रीतसित नौ तसिर पनि हुन् यो भक्ति प्रभु माधरी। नौ शिर होम गरी शिर दसैँ पनि तहाँ दिनै तयार भो जसै, ब्रह्मा आई हटाई वर दिन तयार हुनुभयो पो तसै। यहाँ धेरैवटा हलन्तहरू छन्। नौ शिर होम गरी शिर दसैँ पनि तहाँ दिनै तयार हो जसै, नौ शिर होम गरी शिर दसैँ पनि तहाँ दिनै तयार हो जसै, ब्रह्मा आई हटाई वर दिन तयार हुनुभयो पो तसै। यो महाभारतको छ। अब यो मङ्गलाचरण पहिलो श्लोकबाट, श्लोक 1बाट भनिएको छ। जसको रिद्धि र सिद्धि हाजिर रही सेवा सदा गर्दछन्। सजिलो छ यो। गर्दामा शुभ काम सनातनीहरू जसको शरण पर्दछन्। मङ्गलदायक श्री गणेशजी सदा सङ्कष्ट मेरो हरुन्। लेख्छु भारत नाम ग्रन्थ सब यो त्यसमा सहाय गरुन्। यहाँ मा थियो छुटेछ, त्यसमा सहाय गरुन्। यो चाहिँ एउटा मङ्गलाचरण श्लोक महाभारतको चाहिँ पहिलो। यो पनि धेरै अप्ठ्याराहरू यसमा त्यति छैन, काममा एउटा हलन्त लगाइएको छ, सजिलो नै छ। अब यो वन पर्व महाभारतकै अर्को श्लोक 1बाट भनिएको छ। जस्ता रीतसित पाण्डु पुत्रहरू सब वनमा गएका थिए, वैशम्पायनले तहाँ तक सबै विस्तार बताइदिए। त्यो विस्तार सुनेर दुखित भई फेरि उसै बीचमा लागि ती ऋषिलाई सोध्नै कुरा जन्मेजयजी तहाँ। यो वन पर्वको श्लोक 1बाट छ। जस्ता रीतसित पाण्डु पुत्रहरू सब वनमा गएका थिए, वैशम्पायनले तहाँ तक सबै विस्तार बताइदिए। अब यहाँ विस्तार भयो, यहाँ त विस्तार हो। त्यो विस्तार सुनेर दुखित भई, दुखित पनि छैन विस्तार पनि छैन होइन, बोल्दा त हामी विस्तार दुखित भन्छौँ, तर यहाँ कवितामा चाहिँ हलन्त नलगाएपछि त्यो कुरामा ध्यान दिनु नै पर्छ। त्यो विस्तार सुनेर दुखित भई फेरि उसै बीच महा लागे ती ऋषिलाई सोध्न यी कुरा जन्मेजयजी तहाँ। अब हामीले यो अगाडि पनि पाठ गरिसकेका थियौँ, सजिलो छ, सरल हामी भन्न सक्छौँ। म यसलाई सबै फेरि एकचोटि दोहोऱ्याउँछु। कोठा हेर्दछु अन्धकार छ जहाँ, बत्ती निभेको सरी, कस्तो लाग्छ उजार पारी वनमा पातै झरेको सरी। आके गीत गुथेर नै विरहमा सम्झी सधैँ साँझमा, पुन्नैको मन हुन्छ पुग्न कहिले मेरी तिमी छौ जहाँ। अब यसमा आजभोलि लेख्ने कविताहरू हलन्तको अनियन्त्रित प्रयोग गरिएको हुँदैन, त्यसमा सरल जस्तो लाग्छ। अब यो गौरी शोक काव्यबाट माधव घिमिरेको कविता। गैरी खेत फलेर धान नझुला बाला सुनौला तल, टुप्पाबाट लदापदी नफलिदे वैशाखको काफल। आउन्नन् वनभात खान वनकी रानी छहारी मनी, नागी पर्वत स्वर्गमा गइसकिन् आनन्दकी इन्द्रिणी। यो सजिलो सरल हुन्छ। अब केही त्यस्तो रोकिने चिजहरू हुँदैनन्, जथाभावी अनियन्त्रित र गलत तरिकाले हलन्तको प्रयोग गरिएको पनि हुँदैन। त्यो गइसकिन्, अब यो त हाम्रो नेपाली व्याकरण सम्मत नै भयो, यहाँ त हामी हलन्त लगाउँछौँ नै। अब अन्त चाहिँ यस्तो आउन्नन्, यहाँ पनि हामी व्याकरण सम्मतै हो यो पनि। अनि हाम्रो बोलीचालीको भन्दा पनि कवितामा चाहिँ हलन्त लाग्ने ठाउँमा मात्र हलन्त लगाएर एकदमै मिलाएर लेखिएको हुन्छ। त्यसकारण अनियन्त्रित हलन्त नहुनाले यिनीहरू सरल जस्ता लाग्छन्। फेरि अर्को पनि एउटा उदाहरण हेरौँ। यो पनि माधव घिमिरेको छ गौरीशोक काव्यबाट। डालाबाट नबोल कोइली झुली, ओइलिन्छ रे यो वन, काला केश नबाट है युवती हो, फुस्कन्छ रे जीवन। यात्री आखिर जान्छ रे नगर है, यो मार्गमा पिरती, देवी स्वर्ग गइसकिन् नगर है, यो साँझमा आरती। अब यहाँ पनि सरल तरिकाले एकदमै सजिलो गरी पढ्न हुने गरी लेखिएको छ। केही केही त्रुटिहरू जस्ता लाग्ने, अब व्याकरण सम्बद्ध भएन, कोइली यसरी लेखिँदैन थियो, ओइलिन्छ यस्तो लेखिँदैन, ओइलिन्छ भनेर लेखिन्थ्यो। यो किन लेखिन्छ यस्तो? जस्तै अघि पनि मैले भनेको थिएँ एक ठाउँमा, यस्तो लेखिने पनि एउटा कारण छ। यो कवितामा मात्र यो स्वीकार्य हुन्छ, अन्त त यस्तो लेख्न पाइँदैन। त्यसकारण यो चाहिँ यहाँ कवितामा मात्र यो मिलाउनका लागि लेखिएको हुन्छ। यहाँ चाहिँ ह्रस्व दीर्घ लघु गुरुको कुरा हुन्छ, जुन कुरा म अब पछाडि अरू भिडियोहरूमा चर्चा गर्छु होइन। तर हामीलाई सरर पढ्नको लागि त यो त्यति असहज छैन। तर यो ह्रस्व दीर्घ ठाउँ ठाउँ यो शुद्धाशुद्धि चाहिँ अलिअलि किन बिगारिएको छ भन्ने चाहिँ जब जिज्ञासा हुनसक्छ, त्यो कुरालाई म पछि चर्चा गर्नेछु। अनि पढ्न बोल्नको लागि चाहिँ सरल छ। जस्तै डालाबाट नबोल कोइली झुली, ओइलिन्छ रे यो वन, काला केश नबाट है युवती हो, फुस्कन्छ रे जीवन। यात्री आखिर जान्छ रे नगर है, यो मार्गमा पिरती, देवी स्वर्ग गइसकिन् नगर है, यो साँझमा आरती। म अहिले यति नै गरेँ। धेरैजसो रामायण महाभारत लगायतका अथवा हाम्रा कक्षा 8, 9, 10 तिर पनि पाइने केही कविताहरूको आधारमा चाहिँ मैले धेरै चर्चा गरेँ अनि लय हालेर गाउने कोसिस पनि गरेँ। मेरो स्वर त्यति धेरै राम्रो त थिएन, त्यसैले पनि एउटा नमुना गाउनको लागि तरिका सिकाउने त हो, त्यसका लागि त मैले जहाँसम्म गरेँ नै होला जस्तो लाग्छ। अब पछिल्ला भिडियोहरूमा चाहिँ फेरि अरू कुराहरू अथवा छन्द सम्बन्धी, लघु गुरु सम्बन्धी, छन्द बनाउने सम्बन्धी अथवा कविता लेख्ने अभ्यास सम्बन्धी पनि विभिन्न कुराहरू लिएर आउनेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो सेयर गरी साथीभाइहरूमाझ पुर्याउनुहोला। अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ, छिट्टै अर्को भिडियोमा भेट्नेछौँ। आजलाई यही बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।